नेपाली कांग्रेसका नेता शेर बहादुर देउबा एमाले प्रवेश गरेका छन्। नेपाली कांग्रेसको डडेलधुरा जिल्ला उपसभापति रहेका देउवा एमाले आयोजना गरेको चुनावी सभामा पार्टी प्रवेश गरेका छन्। गगन थापाले विशेष महाधिवेशन मार्फत पार्टी कब्जा गरेको विरोधमा उनले विद्रोह गरेका हुन्। रासोपाका उम्मेद्वारलाई सहकारी पीडितले घेराबन्दी गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा चुनावी घर दैलो कार्यक्रम गरिरहेका रासोपाका उम्मेद्वार अधिवक्ता सुलभ खरेल सहकारी पीडितको घेराउमा परेका हुन्। भोट माग्दै बुटवलका विभिन्न स्थानमा पुगेका खरेलसँग सहकारी पीडितले आफ्ना समस्या र बचत रकम फिर्ताबारे जवाफ मागेका थिए। खरेल जवाफ नदिई चुपचाप भागेका छन्। रासोपाले भारतमा रहेका नेपालीलाई भोट हाल्नका लागि नेपाल ल्याउन गाडी रिजर्भ गरिदिने भएको छ। पश्चिमी पहाडी क्षेत्रमा कमजोर देखिएको रासोपाले त्यहाँ आफ्नो पकड बलियो बनाउन र मत प्रभावित पार्न प्रवासी नेपालीलाई भोट हाल्न ल्याउने अभियान सुरु गरेको छ। प्रवासी फर्क नामक यो अभियान अन्तर्गत भारतीय विभिन्न सहरबाट नेपाल आउने बसहरू रिजर्भ अवस्थामा राखिएको जानकारी प्राप्त भएको छ।
मधेसमा स्थापित दलका उम्मेद्वार रवि लामिछानेको पार्टीमा प्रवेश गरेका छन्। राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी नेपालबाट धनुषा 3 का उम्मेद्वार बनेका राजीव कुमार झा रासोपा प्रवेश गरेका हुन्। पार्टी उपाध्यक्ष समेत रहेका झाले रासोपाका उम्मेद्वार मनिष झालाई समर्थन गर्न रासोपा प्रवेश गरेका हुन्। उनले मधेसी प्रधानमन्त्री बन्ने अवसर आएकोले यो नगुमोस् भनेर यस्तो कदम चालेको स्पष्ट पारेका छन्।
नेपाली मुलुकका बलिउड गायक उदित नारायण झाले कान्छी श्रीमती दिपा नारायणसँग मिलेर जेठी श्रीमतीको गर्भाशय निकालेको खुलासा भएको छ। श्रीमान उदितले गर्भाशय निकालेको भन्दै उनी विरुद्ध जेठी पत्नी रञ्जना झाले बिहार प्रहरीमा उजुरी दिएपछि यस्तो खुलासा भएको हो। भारतीय न्युज पोर्टल अमर उजालामा प्रकाशित समाचार अनुसार रञ्जनाले सन् 1996मा आपराधिक षड्यन्त्रसहित गर्भाशय निकालेको आरोप लगाएकी छन्।
चुनावको मुखैमा अमेरिकी सैन्य रणनीति इन्डो प्यासिफिक कमान्डका कमान्डर नेपाल आएका छन्। सैन्य कमान्डर एडमिरल सामुएल पापारो 3 दिने औपचारिक भ्रमणका लागि नेपाल आएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनी आइपिएस पास गराउने दललाई चुनाव जिताउने भित्री योजना सहित नेपाल आएको बुझिएको छ। कुलमान घिसिङ र अन्य दलहरूलाई विप्लवका उम्मेद्वार शेखरनाथ आचार्य चुनौती बनेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएका रासोपाका राजुनाथ पाण्डे, एमालेका रामेश्वर फुयाल, काङ्ग्रेसका रमेश अर्याल, नेपाली कम्युनिस्ट पार्टीका निरज लामा लगायतका लागि आचार्य चुनौती बनेका हुन्। करिब 3 दशकदेखि निस्वार्थ समाजसेवामा समर्पित आचार्य स्थानीय स्थापित नेता हुन्।
अमेरिकाले रासोपा युवालाई सामाजिक सञ्जालमा कन्टेन्ट भाइरल गराउने तालिम दिएको छ। अमेरिकन युथ काउन्सिल आयोजक रहेको तालिममा चलचित्र निर्देशक तथा अभिनेता निश्चल बस्नेत, अभिनेत्री प्रियङ्का कार्की, रासोपा वरिष्ठ नेता बालेन शाह निकट निर्देशक अर्जुन घिमिरे पाँडी लगायतले युवालाई पोस्ट तालिम दिएका थिए।
प्रचण्ड नेतृत्वको नेकपाले सरकारको जिम्मा पाए अन्तर्जातीय विवाह गर्ने जोडीलाई 15 लाख रुपैयाँ दिने भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार सार्वजनिक गरेको घोषणापत्रमा बिना धितो 15 लाख कम ब्याजदरमा ऋण उपलब्ध गराउने उल्लेख छ। नेकपाले दलित समुदायको आत्मसम्मानको रक्षा र संविधान प्रदत्त अधिकारलाई अनुभूतिकै तहमा कार्यान्वयन गराउन भनेर विभिन्न बुँदाहरू उल्लेख गरेको छ। महावीर पुन विरुद्ध बोल्दा एमाले नेत्री रामकुमारी झाँक्रीलाई रुनुना हाँस्नु भएको छ। सधैँ उत्तेजक र आक्रोशयुक्त अभिव्यक्ति दिएर चर्चामा आइरहने झाँक्री अहिले निवर्तमान शिक्षा मन्त्री महावीर पुन विरुद्ध गरेको टिप्पणीका कारण रुनुना हाँस्नुको अवस्थामा पुगेकी हुन्। झाँक्रीले हालै एक सार्वजनिक भाषणका क्रममा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका पुनलाई बेकुप मन्त्री भनेपछि सामाजिक सञ्जालमा झाँक्री विरुद्ध तथानाम गाली आइरहेको छ।